सोल्टिनी हेर्दा कति राम्रै चिटिक्कै, सोल्टिनी हेर्दाखेरि कति राम्रो चिटिक्कै, माया पो बस्यो देख्ने बित्तिकै। फेरि हेर्दा
दाजुको कता माथि?
यो त अनि गाडी रोक्ने ठाउँ त कोल्टे न कोल्टे छ त यार। आमा
सबैलाई happy Dashain.
Same to you भन्न चाहन्छु म चाहिँ मेरो दाजुहरू सबैजनालाई। ल गाउँ झरिसकेको छ र धेरै जाडो पनि भएको छ। अब चाहिँ धेरै चिसो भयो नि त, अघिसम्म त नुहाउ नुहाउ लाग्दै थियो कि, अब त फेरि अब त के आइसकेको छु म।
हामी आइसकेको छौँ अब त ठ्याक्कै गाउँ आइपुग्यो अब त।
अब त धेरै गाउँ आइपुग्यो, धेरै चिसो
जाडो।
दाजु बहिनी दिदी कसैको छोरा छोरी होला उता।
को होला र हेर रमाउँदै आएको केटाकेटीहरू,
यस्तो पो छ हौ अवस्था त।
हेर हेर हौ केटाकेटी रमाउँदै आएको हो।
त्यहीँ बस्न सक्दैन।
आमा बुवा को आउँदै हुनुहुन्छ कि बिचरा भाइ बहिनीहरूको, दिदी पो आउँदै हुनुहुन्छ कि हेर खुसीले। Hello hi good morning. So यतिखेर चाहिँ म गाईघाटको पिपल चोक स्थित बस पार्कमा रहेको छु। धरान टु गाईघाट टु हुँदै खोटाङतिर जाँदैछु भनौँ होइन। सो अब गाडीको अवस्था यस्तो छ, सो कतिखेर भिड हुन्छ यस्तै हो अब होइन। गाउँघरको बाटो यात्रा अलिक कठिनै हुन्छ यो, त्यही माथि दसैँको बेलामा होइन गाह्रो हुन्छ। सो अब टिकट चाहिँ लगभग लगभग हाम्रो भइसकेको छ, लगभग कति तिन चारजना चारजना होला लगभग जाने यहाँदेखि। यो टिकट भइसकेको हुनाले अब फिक्स हुन्छ कि हुँदैन, टिकट त काटिसक्यो, तर त्यसमा पनि अब मान्छेको भिड त्यही सिटमा एउटै सिटमा चार पाँचजना छ सातजना बस्नुपर्ने हुन्छ, गाह्रो छ अवस्था। तर कस्तो हुन्छ आजको अवस्थालाई मध्यनजर गर्दै आजको यात्रा गरौँ है त भाइ। त्यतिखेर गाडी चाहिँ चढ्यो, बिस्तारै सामानहरू लोड गर्ने काम हुँदैछ। अब सिट त बस्यो, भरे के हुन्छ फिक्स थाहा छैन कि त उठ्नु पनि पर्ने हो, यो अवस्था छ। तर सिट नम्बर अहिले हेर्नुहुन्छ भने तपाईँको 1 3 4 5 6 यो टिकट नम्बर चाहिँ हो, किनभने हामी 5जना छौँ। अब भरे जाँदाखेरिमा यो सिट अनुसारले, यो टिकट अनुसारले चाहिँ सरी बस्न पाइन्छ कि पाइँदैन है त। सो यतिखेर चाहिँ म पुलमा माथि यस्तो हल्लिँदैछु। यो मेरो पारी पर्छ उदयपुर, वारी पर्छ खोटाङ। सो यतिखेर म रसुवाको दोभान घाटमा छु। सो यतिखेरै रसुवा दोभान घाट होइन, अब उकालो लाग्नुपर्ने हुन्छ। पानी पर्यो हो रसुवा दोभानमा, के गर्नु यस्तै छ यो दुखी जोबानमा। अहिले चाहिँ म रसुवाको दोभानमा उकालो निस्किँदैछु हिँड्दै। अब युट्युबको यतिखेर चाहिँ हामी गाउँ जाँदैछु, खोटाङ छिरिसकेको छु उदयपुरदेखि। सो गाउँ निस्किँदैछु, बाटो यस्तो छ। ल हेर्नुहोस्, हेलो यतिखेर हामी छौँ है त यो सिमपानी बजार निस्किन छु अथवा खोटाङ गाउँपालिका चाहिँ छिरिसकेको छौँ।
देख्न सक्नुहुन्छ
देख्न सक्नुहुन्छ, किनभने यो मेरो युट्युब भ्लग हो नि त, मैले त बिर्सी पो सकिरहेको थिएँ यार।
बाट हाम्रो चाहिँ।
सो घर पुग्न आँट्यो भनौँ लगभग लगभग है त। गाइजहरू यस्तै छ जिन्दगानी दर्पण छाया। यो गाउँघरको रोड अब सबैले यो त थाहा छँदैछ, जति नै धेरै तराईमा बसे पनि मान्छेहरूलाई यति त थाहा हुन्छ गाउँको अवस्था, जुनसुकै ठाउँ किन नजाउँ नेपालको अवस्थै त्यस्तै छ, धुवा धुलो हुन्छ नि।
राम्रै गाउँले गाउँले भरि त त्यस्तो हो नि।
ए गाउँै गाउँले भरेको त्यसो।
तर विदेशमा त गाउँ राम्रो हुन्छ, हाम्रो राम्रो गाउँ यस्तो बनाइदिएन।
विदेशमा चाहिँ फेरि त्यो हेर्नुपर्छ, कुनै बेला अमेरिकातिरको भिलेज भन्नुपर्छ, म हेर्छु पनि क्या कस्तो हुँदो रहेछ। म धेरै छैन अमेरिका, चाइनाहरू, कोरियाहरू त हो, अब अलिक तिनीहरू देशहरूको नाम थाहा भएर पनि होला, अब अरू त थाहा पनि त हुनु पऱ्यो नि होइन।
चार छ हौ, चार छ।
अनि त्यहीहरूको हेर्छु, आमामा त्यो गाउँहरू कस्तो राम्रो क्या, कति कृषि गर्दै गरेको मान्छेहरू त्यहाँको कस्तो राम्रो हेर्छु त्यो
कस्तो राम्रो
वाइफाई के हो?
पर्छ होइन त। सबै खोटाङ एरियाहरूको छु। अब यतिखेर चाहिँ मलाई
क्या रोडमा सुतिरहेको साइकल। हेलो दादा दर्शन है,
एउटा गीतको याद आयो,
साइड दिनु प्लिज।
दाजु बहिनी दिदी कसैको छोरा छोरी होला उता।
को होला र हेर रमाउँदै आएको केटाकेटीहरू,
यस्तो पो छ हौ अवस्था त।
हेर हेर हौ केटाकेटी रमाउँदै आएको हो।
त्यहीँ बस्न सक्दैन।
आमा बुवा को आउँदै हुनुहुन्छ कि बिचरा भाइ बहिनीहरूको, दिदी पो आउँदै हुनुहुन्छ कि हेर खुसीले।
सामान के छ त्यो आफै चिनेर झार्नु है, हामीलाई त थाहा हुँदैन।
यो चाहिँ खोटाङ गाउँपालिकाको के हो, तल्लो लिक्ची होइन, तल्लो लेक्ची स्थित चौरा लेक्ची रामचे भन्छ क्यार है।
तल। त्यही हो।
यो तल्लो लिची।
तल्लो लेक्चीमा झर्ने हाम्रो कोही दिदी हुनुहुन्छ होला, कोही भाउजू हुनुहुन्छ होला, कोही दाजुहरू हुनुहुन्छ होला, कोही भाइ बहिनी पो हुनुहुन्छ कि। ए हामी चाहिँ अवस्था यस्तोमा छौँ यसरी है त। ल यो भनेको मेरो गाउँघरको दसैँको भ्लग भनेर भन्न चाहन्छु अहिलेको खण्डमा। अनि अब चतारा भनेको त सुनसरी पर्छ, त्यहाँदेखि त धेरै उठ्छ नि हौ। अब चाहिँ खत्रै होला। अब भोलि त के हुन्छ हुन्छ, अहिलेको फोटो अहिले नै पोस्ट हानिदिइहाल्ने भाइ,
भोलि त अर्को फोटो पोस्ट हान्ने। त्यही त।
भोलि त अर्को जान्छ नि पोस्ट त। सबै पारीको खोटाङ जिल्ला सायद त्यो त के अरे बाह्रपोखरी गाउँपालिका पारीको त, यो खोटाङ गाउँपालिका पारीको बाह्र।
हरियाली देख्न सक्नुहुन्छ, यस्तो छ
हरियाली देख्न सक्नुहुन्छ, अर्ग्यानिक हरियाली भनेको यो।
अर्ग्यानिक हरियाली।
रुख अब होइन त्यस्तो
यताखेरि सल्लाहको रुख रहेछ, सल्लाह रुखै रहेछ खोटाङैमा सल्लाह। ए म त परे ठिट के अरे पूर्वेली ठिटो देवनगर हल्ला।
हल्ला।
यो यो खोटाङमा उ गर्छ उहाँ दिने चाहिँ हाम्रो यहाँ पनि घरमा त्यहाँदेखि जान्छ गाईमा। थुप्रो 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 भइसक्यो यो उता त।
तर यो अलिकति उ भएको तर पोहोरदेखि भएको भने यो पालिकामै हेर्नुहोस् न,
यता टाउको निकालिदिरहन्छ नि।
अबदेखि त चिसो आइगयो।
अब त चिसो हावा आउनु थाल्यो त।
हावा आउँछ नि यार।
हजुर खोटाङको चिसो हावा हो नि त।
हावा त लागिहाल्छ नि हौ।
आमामा ला यार, कस्तो ठाउँमा गाडी रोकेको त यो त हेर्दैखेरि हेर्दा
झर्ने पनि कस्तो ठाउँमा रोकेको छ दाजुको कता
त्यहाँ हेर्नु कता फाल्टा
माथि
यो त अनि गाडी रोक्ने ठाउँ त कोल्टे न कोल्टे छ त यार। आमा
ए बाबु चढ्नु किन? ओ यता होइन, यो त होइन, म गाडी अप्ठ्यारोमा झरिरहेको छ।
आमामा कस्तो अप्ठ्यारो ठाउँमा रोकेको त नि यार गाडी। हट आमामामामामा। हो सोल्टिनी किन हो रिसाको, हो सोल्टिनी किन पो रिसाको, मैले पनि माया लाउँछु भनेर भुइँसोरी बिन्ती बिसाको।
सासु पर्ला है।
सोल्टिनी हेर्दा कति राम्रो चिटिक्कै, सोल्टिनी हेर्दाखेरि कति राम्रो चिटिक्कै, माया पो बस्यो देख्ने बित्तिकै।
दिनु पर्छ नि त हौ यतिको त यार।
फुलैको थुङ्गा भाँचियो, फुलैको थुङ्गा भाँचियो, सोल्टिनीसँग पो चोखो माया गाँस्यो। सोल्टिनीहरूको धेरै आयो क्या यो। ल ठिक छ, ओके। अब चाहिँ हेर्नुहोस् गाइजहरू, जति जति उकालो निस्किँदैछौँ होइन, बेसीदेखि उकालै उकालो निस्किँदा झन् झन् चिसो हुँदै हुँदै आउँदैछ। अनि गाउँको पानी नै मिठो, हावै पनि मिठो भने जस्तो होइन। माथि माथि लेकबाट बेसीमा झर्दा क्या विधि पोल्यो घाम मैले भने जस्तो। सो अलिकति तराईमा बस्दाखेरिमा मलाई धेरै कस्तो गर्मी लाग्छ क्या, अनि धेरै गर्मी पनि छ, अलिक वातावरण मिल्दैन। जब आफ्नो गाउँ आइसकिसकेपछि जस्तो शीतल हुन्छ हेर्नु गाइजहरू, धेरै चिसो आनन्द, यस्तो डाँडा काँडा हरियाली देख्न पाइन्छ। माइत होला के हो यो, कस्तो राम्रो फुल रहेछ यार। आमामामामा कस्तो राम्रो फुल रहेछ।
आयो सिपाही।
सिम्पानी बजार, सिम्पानी सदाबहार होटल एन्ड लज, अर्थात् के भन्छ यसलाई, एभरग्रिन होटल एन्ड लज, सदाबहार हुनुपर्छ क्या जहिले पनि।
तारले झुन्डाउला है, तारले झुन्डाउला।
दाइ एकछिन झर्दा मिल्छ?
ल अब चाहिँ पिङ त्यहाँ अगाडि रहेछ क्या, लगभग लगभग गाउँ आएको अनुभव भयो अब चाहिँ।
हामी हो सबै।
केटा बजा अब चाहिँ।
ल ईश्वरे झर केटा, म सामान झर।
ल
गाई एकदम जाडो छ खोटाङ।
अब खोटाङको भन्छ नि तराईको हावालाई छलेर अब पहाड निस्किसकेको छु, अर्थात् मेरो गाउँ खोटाङ सिम्पानी अथवा इन्द्रेणी पोखरी पनि भन्न मिल्ला। सो गाउँ छिरिसक्यो, तर जाडो धेरै छ। अब मोबाइलले ब्याट्री पनि अब माग्दैछ होइन।
मान्छेलाई पनि शरीरले ज्याकेट माग्दैछ, किनभने धेरै चिसो पनि हुन थाल्यो।
शरीरले ज्याकेट माग्दैछ। म बस्ने त भाइ चाहिँ हाम्रो एउटै गाउँ
सो अब यतिखेर हामी गाउँ आइसकेको छौँ, धेरै खुसी पनि भइरहेको छ है त। ल okay, happy
एकदम ह्याप्पी सबैलाई happy Dashain।
same to you भन्न चाहन्छु म चाहिँ मेरो दाजुहरू सबैजनालाई। ल गाउँ झरिसकेको छ र धेरै जाडो पनि भएको छ। अब चाहिँ धेरै चिसो भयो नि त, अघिसम्म त 9 9 लाग्दै थियो कि, अब त फेरि अब त के आइसकेको छौँ, अब त धेरै गाउँ आइपुग्यो।
हामी आइसकेको छौँ अब त है, ठ्याक्कै गाउँ आइपुग्यो अब त।